एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू, यो भिडियोमा देखिरहेको छ, त्यहाँबाट हेर्नुहोस् है, यहाँबाट सर लगाउँदाखेरि एउटा बिल्डिङमा चाहिँ यति धेरै ब्यानरहरू, यति धेरै पोस्टरहरू लगाइएको छ कि यो कि बिक्रीमा छ, बिक्रीमा पनि छ र रेन्टमा पनि छ, जुनमा पनि लग्न सक्नुहुन्छ है। सेल पनि छ, रेन्ट पनि छ, बिक्री पनि छ, भाडा पनि छ। जुनसुकै जे गरेर हो भने यो चाहिँ बिक्रीमा छ भनेर यो बिल्डिङलाई राखिएको छ, जो बिल्डिङ उता देखिएको छ। तर मानौ एउटा बिल्डिङलाई त्यो प्रचार गर्नको लागि यहाँ धेरैवटा पोस्टर किन टाँगेका छन् त? यहाँ तपाईँलाई यो विषयमा थाहा छ? मैले मसँगै भएको साथीलाई सोधेँ, यो बारेमा थाहा छ साथी? उहाँले भन्नुभयो धेरैले बाटोबाट आउने बेला देख्छन् भनेर, अरूले धेरैले देखुन् भनेर। अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यसो अन्दाज गर्नुहोस् त, तपाईँको अन्दाजले चाहिँ के भन्छ? तर यसमा चाहिँ यो के कारणले लगाएको हो यति धेरै भनेपछि त्यहाँदेखि सट्ट हेर्ने हो भने पुरै लगाएको छ, यो पुरै राउन्डभरि लगाएको छ, यहाँमा अगाडि मात्रै होइन पछाडिसम्म पनि पुरै राउन्डिङ बाई लगाएको छ। यो के हो भने फरक फरक कम्पनी हो नि यिनीहरू। एउटा यो बिल्डिङ भए पनि यो बिल्डिङलाई चाहिँ भाडामा दिनको लागि, सेल गर्नको लागि चाहिँ जतिवटा पोस्टर टाँगेका छन् यो चाहिँ फरक फरक कम्पनीका हो र यिनी फरक फरक कम्पनीकाले चाहिँ यहाँ बेचे भने, रेन्टमा दिए भने यिनलाई पनि कमिसन आउँछ। त्यही भएर चाहिँ यहाँ सबले आफ्ना आफ्ना कम्पनीका ब्यानरहरू राखेका छन्। एउटा सानो जानकारीमूलक भिडियो, धन्यवाद।